संसदमा बालेन नगएपछि विपक्षीले लगाए निरङ्कुश सरकार मुर्दाबादको नारा, सभामुख पेलेरी अघि बढे। तीन विपक्षी दलहरूले प्रतिनिधि सभा बैठकमा नाराबाजी गरेका छन्। प्रतिनिधि सभाको उपस्थिति खोजेर विपक्षीले विरोध गरेपछि सभामुखले पहिलो बैठक स्थगित गरेका थिए। स्थगित भएर बसेको दोस्रो बैठकमा सभामुखले विपक्षीको विरोधका बीच बैठक अगाडि बढाए। अहिले विपक्षीहरू संसदमा नाराबाजी गरिरहेको अवस्था छ। विपक्षी राजनैतिक दलका सांसदहरूले प्रतिनिधि सभा बैठकमा नाराबाजी गरेका छन्। उनीहरूले प्रधानमन्त्रीको उपस्थिति खोज्दै विरोध गरे पनि सभामुख डीपी अर्यालले पेलेरै संसद चलाएपछि विपक्षी दल एमाले, नेकपा लगायतका सांसदले संसदमै नाराबाजी गरेका छन्। विपक्षीका विरोधका कारण पहिलो बैठक स्थगित गरेका सभामुखले बिहिबारको दोस्रो बैठक विपक्षीको माग मुद्दा सम्बोधन गर्न छोडेर पेलेरै अघि बढेका हुन्। सभामुख अर्यालले बैठकको काम कारबाही अघि बढाएपछि विपक्षी सांसदहरूले संसदमा नाराबाजी गरेका हुन्। उनीहरूले संसदीय मर्यादा कायम गर, विपक्षीको माग सम्बोधन गर, गैर लोकतान्त्रिक प्रवृत्ति मुर्दाबाद र निरङ्कुश सरकार मुर्दाबाद जस्ता नारा लगाएका छन्। विपक्षीको विरोधै कायम रहेका बेला सभामुख अर्यालले संविधान सभा सदस्य निर्वाचन पहिलो संशोधन विधेयक, मतदाता नामावली र राष्ट्रिय विधि विज्ञान विधेयक अघि बढाएका छन्। प्रधानमन्त्री बालेन शाह नेतृत्वको सरकारले संसदमा सामना गरिरहेको दबाव अब सामान्य संसदीय विरोधको तहमा सीमित छैन। प्रमुख प्रतिपक्षदेखि साना दलसम्म एउटै स्वरमा प्रधानमन्त्रीलाई संसदमा उपस्थित गराउनका लागि लागि परेका छन्। प्रतिपक्ष अहिले केवल सरकारको आलोचना गरिरहेको छैन, उसले बालेनको शासन शैलीमाथि नै राजनीतिक प्रश्न उठाइरहेको छ। प्रधानमन्त्री संसदमा अनुपस्थित भएको विषयलाई लिएर सुरु भएको विवाद अहिले संसदीय उत्तरदायित्व भर्सेस व्यक्तिकेन्द्रित शासनको बहसमा बदलिएको छ। विपक्षी दलहरूले उठाएको मुख्य प्रश्न एउटै छ, प्रधानमन्त्री संसदमाथि हो कि संविधानभित्र? प्रतिनिधि सभा नियमावली नियम 56 ले प्रत्येक महिनामा प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तर कार्यक्रम अनिवार्य गरेको छ। तर जेठ सकिन लाग्दा पनि प्रधानमन्त्रीसँग प्रश्नोत्तर कार्यक्रम नभएको भन्दै विपक्षी दल आक्रामक बनेका छन्। विशेष गरी हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टी अहिले संसदमा निकै प्रतिपक्ष बनेको छ। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राईले निरन्तर प्लेकार्डसहित संसदमा विरोध गर्नु त्यसैको प्रतीक हो। उनी अहिले संसदमा एकल प्रतिरोधको शैलीमा देखे पनि उनको आक्रामकता ठूलो राजनीतिक सन्देश दिन्छ। बालेनले निर्माण गरेको वैकल्पिक राजनीतिमाथि अर्को वैकल्पिक शक्तिले नै प्रश्न उठाउन थालेको छ। हर्क साम्पाङको प्रश्न केवल व्यक्तिगत होइन, उनले बारम्बार उठाएको विषय सरकारको उत्तरदायित्व हो। वैशाख 28 गते उठाएको प्रश्नको जवाफ अझै नआएको भन्दै उनले प्रधानमन्त्रीले कर्तव्य पूरा गर्न नसके मार्ग प्रशस्त गर्नुपर्ने चेतावनी दिएका छन्।
मान्य सदस्यहरू, अब राष्ट्रिय विधि विज्ञान प्रयोगशाला स्थापना र सञ्चालन विधेयक 2081 माथि विचार गरियोस् भन्ने प्रस्ताव अर्थात् विधेयकमाथिको सामान्य छलफल प्रारम्भ हुन्छ। यस छलफलमा विधेयकको सैद्धान्तिक पक्षमा मात्र छलफल हुने बेहोरा अनुरोध गर्दछु। मान्य सदस्यहरू, उक्त छलफलमा भाग लिन चाहनुहुने मान्य सदस्यहरूले आफ्नो नाम सभामुखको डायससँगै बसेका कर्मचारीहरूलाई 5 मिनटभित्र लिखित रूपमा उपलब्ध गराइदिनु हुन अनुरोध गर्दछु। छलफलमा भाग लिन चाहनुहुने प्रत्येक मान्य सदस्यलाई 3 मिनटको समय निर्धारण गरिएको छ। वित्त परिचालन विधेयक 2082 का सम्बन्धमा मान्य अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले जवाफ दिने क्रममा स्वीकार गर्नुभएका संशोधनहरूलाई वैकल्पिक विकास वित्त परिचालन विधेयक 2082 को अङ्ग बनोस् भनी निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्, यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले वैकल्पिक विकास वित्त परिचालन विधेयक 2082 का सम्बन्धमा मान्य अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले जवाफ दिने क्रममा स्वीकार गर्नुभएका संशोधनहरू वैकल्पिक विकास वित्त परिचालन विधेयक 2082 को अङ्ग बनेको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब म वैकल्पिक विकास वित्त परिचालन विधेयक 2082 का दफाहरूलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यसै क्रममा विधेयकको दफा 2 देखि दफा 59 सम्म वैकल्पिक विकास वित्त परिचालन विधेयक 2082 को अङ्ग बनोस् भनी निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्, यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले विधेयकको दफा 2 देखि 59 सम्म वैकल्पिक विकास वित्त परिचालन 2082 विधेयक 2082 को अङ्ग बनोस् भनेको घोषणा गर्दछु। अब म विधेयकको प्रस्तावना र नाम पढेर सुनाउँछु। प्रस्तावना: मुलुकको समग्र आर्थिक समुन्नति र विकासका लागि आवश्यक स्रोतको प्रबन्ध गर्न ऋणपत्र, स्वपुँजी, स्वपुँजी कोष र अन्य वित्तीय वा मौद्रिक उपकरण मार्फत वैकल्पिक विकास वित्त परिचालन गर्न वाञ्छनीय भएकोले सङ्घीय संसदले यो ऐन बनाएको छ। संक्षिप्त नाम र प्रारम्भ। 1. यस ऐनको नाम वैकल्पिक विकास वित्त परिचालन ऐन 2082 रहेको छ। 2. यो ऐन प्रमाणीकरण भएको मितिले 21औं दिनदेखि प्रारम्भ हुनेछ। 2. यो ऐन प्रमाणीकरण भएको मितिले 31औं दिनदेखि प्रारम्भ हुनेछ। अब म विधेयकको प्रस्तावना र नाम वैकल्पिक विकास वित्त परिचालन विधेयक 2082 को अङ्ग बनोस् भनी निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले विधेयकको प्रस्तावना र नाम वैकल्पिक विकास वित्त परिचालन विधेयक 2082 को अङ्ग बनेको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब मान्य अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेलाई वैकल्पिक विकास वित्त परिचालन विधेयक 2082 लाई पारित गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, सभामुख महोदयको अनुमतिले वैकल्पिक विकास वित्त परिचालन विधेयक 2082 माथि दफावार छलफल सदनमा गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद।
सदस्यहरू, सम्माननीय सभामुखज्यू।
मान्य सदस्यहरू, मतदाता नामावली पहिलो संशोधन विधेयक 2083 माथिको छलफलमा भाग लिन कुनै पनि मान्य सदस्यको नाम प्राप्त भएन। तसर्थ अब म मतदाता नामावली पहिलो संशोधन विधेयक 2083 माथि विचार गरियोस् भन्ने प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले मतदाता नामावली पहिलो संशोधन विधेयक 2083 माथि विचार गरियोस् भन्ने प्रस्ताव बहुमतले स्वीकृत भएको घोषणा गर्दछु।